खोज्दै आउनुभयो अस्ट्रेलिया?
भविष्य।
ए भविष्य, सिरियसली सोधेको मैले साँच्चै। हजुर तपाईँ बोले कि मलाई हाँसो लाग्छ होइन, म कन्ट्रोल गरेर बोलिरहेको छु आज मेरो होल।
होइन, बेटर फ्युचर हुन्छ भनेर। नेपालमा फ्युचर छैन नि त, मैले चाहिँ देखिनँ क्या। मैले ट्राई गरेँ, मैले जागिर पनि खाएँ, आफ्नै काम पनि गरेँ, प्राइभेट जागिर पनि खाएँ होइन, सबै थोक गरेँ।
हो।
नेपालमा के के नगर्छु भनेर टुरिज्म पनि पढेँ होइन, ठ्याक्क टुरिज्म सिद्धियो, कोभिड आयो होइन, त्यो त अब थलाई पऱ्यो नि त टुरिज्म इन्डस्ट्री। अब मिडियातिर पनि गरेँ, मिडियाको पनि त्यस्तै भनौँ न, सोचे जस्तो नहुने होइन। त्यो भइसकेपछि चाहिँ अब के गर्दाखेरि चाहिँ ठिक होला त भन्दाखेरि सबै विदेशै गइरहेछन्, एकचोटि विदेश पनि जाउँ न त, बा विदेशमा पो राम्रो हुन्छ कि भनेर आएको। अब नेपालभन्दा चाहिँ राम्रै छ।
कति भयो आउनुभएको हजुर?
म 2.5 महिना 3 महिना भनौँ न।
2.5 महिना 3 महिना। अनि कस्तो अहिलेसम्ममा चाहिँ कस्तो लागिरहेछ, सकिन्छ कि हे किन आएको होला, नेपालै ठिक थियो भन्ने भइरहेछ, कस्तो भइरहेछ अहिलेसम्म, सकिन्छ टिक्न?
सकिन्छ, मजाले सकिन्छ जस्तो लाग्छ मलाई। अब त्यो आफ्नो मेन्टालिटीमा पनि भर पर्छ क्या, त्यो सुरुदेखि सक्दिनँ भन्यो भने त मान्छेले सक्दै सक्दैन होइन। म जसरी पनि गर्छु भन्यो भने केही न केही बाटो नि खुलिहाल्छ क्या। म सक्छु भन्ने आँट गरेरै आएको हो नि त, सकि पनि रहेको छु होइन। अब सुरु सुरुमा त गाह्रै हुन्छ, कलेज फी भन यताउता भन होइन। त्यो एउटा अलिकति सानो ट्र्याकमा आइसकेपछि सबैले गरिरहेछन् भने म चाहिँ किन सक्दिनँ त, यहाँ लाखौँ मान्छे टिकिरहेछन् होइन, म चाहिँ उनीहरूभन्दा के कम छु त होइन। किनभने यहाँ त त्यो भनसुन गर्न पर्ने, ए पावर लाउनु पर्ने छैन, आफूसँग स्किल छ, आफू गर्न सक्छु भन्यो भने त ठाउँ छ नि त, घन्टाको हिसाबमा कमाइ हुन्छ होइन।
100%।
महिनाभरि काम गरेर 15,000 तलब आउला भन्ने खालको हुँदैन, आफू जति गर्न सक्यो त्यति चाहिँ अपर्च्युनिटी छ होइन, त्यो हिसाबले हो। अब नेपालमा गरेर अहिले पनि गएर नेपालमा होइन, बच्चा बच्चीहरू सबैलाई, अब अडल्टहरू त भइहाल्यो होइन, विदेश जान्छु भन्ने, 7-8 क्लासमा पढ्ने बच्चा बच्चीहरू ठुलो भएपछि के गर्छस् भनेर भन्दा हामी त डक्टर, इन्जिनियर, पाइलट भन्थ्यौँ नि, विदेश जान्छु भन्छन् क्या। नेपालमा कसलाई बस्नु मन छ भन्नु त, कसैलाई छैन।
है किन?
भोलि फ्री भिजा फ्री टिकटमा अस्ट्रेलिया बिना भिजा भन्यो भने नेपाल सबै खाली हुन्छ।
है कस्तो तपाईँको जर्नी हेर्दाखेरि मलाई चाहिँ तपाईँले एकदमै राम्रो गरिराख्नु भएको छ जस्तो मलाई लागिरहेको थियो होइन, किनभने युट्युबमा हेऱ्यो हरेक भिडियोको कस्तो राम्रो भ्यू छ, अनि कमेडी पनि खत्रै गर्छ। अनि लास्टमा तपाईँको कोभिड ठ्याक्कै सुरु हुनुभन्दा 2019 पछितिर सीतासँगको हजुरको, सीताजी र हजुरको जुन आउँथ्यो नि त्यो पनि एकदमै राम्रो चलेको। अनि त्यो सबैले किन राम्रै भइरहेको थियो होइन र, त्यो सबै छोडेर के भविष्य खोज्न त नेपालमा भविष्य थिएन र?
छैन, नेपालमा कसरी भविष्य छ? नेपालमा कस्तो कस्तो मान्छेको त भविष्य छैन। हामी त कलाकार क्या होइन, भन्न चाहिँ गहना भन्छ नि, तर त्यो कलाकार भनेको चाहिँ जलप लगाएको गहना हो क्या, एउटा टाइममा खुइलिन्छ खुइलिन्छ होइन।
है।
नेपालमा हेर्नु त लामो समयसम्म टिकेको कलाकारहरू दुई चारजना बाहेक छैनन्, महजोडी, राजेश हमाल होइन, त्यो हातमा गर्न सकिन्छ क्या। तपाईँ लामो समय टिकेको 10जना कलाकारको नाम भन्नु त छँदै छैन क्या।
अनि है त्यो के हो, हामीलाई फाइनेन्सियली हामीहरू स्टेबल हुन सक्दैनौँ कि, अथवा जुन पाउनुपर्ने एउटा रेस्पेक्ट हो समाजबाट अथवा अडियन्सबाट हामीले त्यो पाउँदैनौँ कि, अथवा फ्यामिली प्रेसर हुन्छ कि, के हो यो, के कुराले तपाईँले भन्नु?
पैसै हो नि, पैसा भएपछि रेस्पेक्ट पनि पाइयो, फ्यामिली प्रेसर पनि हुँदैन होइन।
पैसै हो है।
घरमा छोरोले मजाले महिनाको 1 लाख कमाइरहेछ भने रेस्पेक्ट त्यसै पाइयो नि होइन। जहाँ गयो त्यहाँ पैसा खर्च गर्न सक्यो भने त रेस्पेक्ट त्यसै पाइयो, पैसा छैन भने रेस्पेक्ट पनि हुँदैन होइन। अब फ्यामिलीबाट पनि राम्रो कमाइरहेछ भने प्रेसर पनि हुँदैन, ल गरी खा भन्ने हुन्छ होइन। मलाई घरमा चाहिँ फेरि त्यस्तो थिएन, सुरुमै गर्दैदेखि चाहिँ होइन त्यो नगर भन्ने खालको चाहिँ थिएन। एकचोटि बिचमा चाहिँ मैले फेरि सुरुमा गर्दाखेरि घरमा भनेकै थिइनँ क्या,
ए जर्नी स्टार्ट गर्दा हजुरले फर्स्टमा?
जर्नी स्टार्ट गर्दाखेरि गरेको थिइनँ। अनि भरे त्यो मम्मीले पो एकचोटि तँ त गाँजा साँजा खान्छस् अरे,
अरे नेपालमा फेरि है।
लौ कहाँ कहाँ खाएँ गाँजा जस्तो भयो क्या। अनि बा साथीहरूसँग एक दुईचोटि खाँदाखेरिको कुरा कसले कहाँ देखेर पोल लगाइदियो होइन, किनभने बन्द कोठामा बसेर खाएको छु मैले दुई चारचोटि, कस्तो हुँदो रहेछ भनेर कसले पोल लगाइदियो जस्तो भयो क्या। कहाँबाट थाहा पाउनु भने फलानु फलानुले भन्यो, झन् त्यसले त थाहै नपाउनु पर्ने, कहाँको मान्छेले भन्यो। अनि भरे कहाँबाट कसरी भनेर भन्दाखेरि ए तेरो त पुरै फेसबुकभरि युट्युबभरि गाँजा खाएको कुरा आइरहेछ अरे त भन्नुभयो। ए मम्मी त्यो त यस्तो भिडियो हो नि भनेर भने। अनि त्यतिखेर चाहिँ मम्मीले योतिर नलाग है, तेरो जागिर म एयरपोर्टमा गर्थेँ, तेरो जागिर चाहिँ फेरि छुट्ला भन्नुहुन्थ्यो क्या।
ए